Hi everyone, welcome to my Facebook page, and also I'm gonna upload this same video on my YouTube channel also. So welcome to my Facebook family and also YouTube को family. अन्त आज चाहिँ म यहाँनिर बसेर चाहिँ एकदम खुसी भएर होइन यो भिडियो बनाउनु मन लाग्यो। सो टुडे आज चाहिँ हो 1 तारिक अगस्त होइन। सो मलाई चाहिँ कुनै किन है योपालि चाहिँ अगस्त I feel so special क्या। अब योपालिको अगस्त चाहिँ मलाई पुरा स्पेसल फिल भइरहेको छ होइन। किनभने अब सधैँ I didn't realise, अब I didn't realise भन्दा पनि it's not like I didn't realize, but अब मेरो लागि चाहिँ मोस्ट स्पेसल मन्थ होइन, the best month for me चाहिँ is gonna be August, किनभने अगस्तमा चाहिँ मेरो लाइफमा टु मोस्ट इम्पोर्टेन्ट मेरो जेमहरू, मेरो प्रेसियस पर्सन्सहरू चाहिँ एन्ट्री भएको चाहिँ मेरो लाइफमा चाहिँ अन अगस्त हो रहेछ। सो हो रहेछ अरे हो। अन्त बेसी एक्साइटमेन्ट भयो भने यस्तै हुन्छ, म चाहिँ बोल्छु होइन, बट स्टिल अब एउटा है मेरो फिलिङ्सहरू सेयर गर्नुको लागि आएको छ। Please, I hope you don't mind है मेरो यो के केहरू बोलेकोहरूमा। अन्तखेरि त्यही त, अन्त भन्दाखेरि चाहिँ मलाई यस्तो सेयर गर्नु मन लाग्यो क्या, how does it feel, how I feel, अब why is this month special for me भन्दाखेरि चाहिँ because अगस्तमा चाहिँ, अन्तखेरि अगस्तमा चाहिँ म र मेरो हस्बेन्डको के भन्छ फर्स्ट मिट पनि अगस्तमै भएको। अन्तखेरि plus we get into the relationship on August only, अगस्तमै रिलेसनसिपमा भएको, and then we got married अगस्तमै, and then the most special पर्सनको entry भयो in our life, that too it is in August. So for me August चाहिँ एकदमै स्पेसल भयो क्या, स्पेसल भइरहेको छ अहिलेको लागि फिलहाल त झन्। अब मेरो लागि क्या अब यो अगस्त चाहिँ मेरै महिना हो होइन, मेरो छोराको मन्थ हो भन्ने जस्तो फिल भइरहेको छ नि त। So I came to make a small video, short video, so मेरो हल्का मनमा के छ भनेर सेयर गर्नुको लागि होइन। अन्त यस गाइज, it's कस्तो टाइम चाहिँ यस्तो छिटो बित्दो रहेछ होइन, यस्तो छिटो बित्यो। अब लाइक म अस्ति भर्खर कलेजमा थिएँ, अनि कलेजमा चाहिँ I met my husband, अब who used to be my boyfriend होइन, कलेजमा हुँदाखेरि भेटेको। अन्तखेरि चाहिँ अब त्यो दिनहरू अस्ति भर्खर जस्तो लाग्छ क्या। दार्जिलिङको त्यहाँनिर अब हामीले कस्तो स्ट्रगल गरेर बसेकोहरू क्या, अब त्यो पानीहरूको प्रब्लम हुन्छ नि त दार्जिलिङमा होइन। सो कस्तो अब त्योहरू अस्ति भर्खर जस्तो लाग्छ होइन। बट then अब हाम्रो म्यारेजको पनि एनिभर्सरी आउन आँट्यो, it's on 14th of August होइन। 14th of अगस्तमा चाहिँ we got married. अन्त त्यति बेला चाहिँ अब यो 14th अगस्त 2026मा चाहिँ it's going to be 6 years हो हामीले बिहा गरेको। हाम्रो 6 इयर्स, पहिला पहिला त अब 6 वर्षहरू सोच्नु त, हामी क्लास वानदेखिको फोर, फाइभ, सिक्स पुगिन्जेलसम्म, किनभने हामी त केजीसम्म हो नि त होइन। अन्त फाइभहरू पुगिन्छ, कति लामो त्यो इयर्सहरू सोच्दाखेरि अब अहिले है प्राइमेरीमा कस्तो लामो बितेको जस्तो लाग्थ्यो। बट then हेर्नु त, in the blink of an eye है, के भन्छ, टाइम कस्तो छिटो बितेर गयो क्या। अब it's going to be 6 years होइन हामीले बिहा गरेको। एन्ड then फेरि मेरो छोरालाई अस्ति भर्खर मेरो टमीमा थियो, like we were just planning to have baby and then ऊ मेरो टमीमा भयो। अन्त अब त्यो हुन्छ नि, अब त्यो मोमेन्टलाई स्पेसल फिल गर्दा, अब त्यो मोमेन्टलाई फिल गर्दा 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 ऊ मेरो आर्म्समा आयो। He was अब त्यो दिन म भुलिनु पनि सक्दिनँ। अब हाउ अब क्या, I can't express the feelings in words होइन। अब जो चाहिँ आमा भइसक्नु भएको छ already, I know they can relate to me, अन्त फिल पनि गर्नु सक्नुहुन्छ भनेर। सो या यस्तो छिटो बित्यो, अनि एक वर्ष पुग्छ क्या मेरो छोरा यो महिना, यो मन्थमै। अब 28 अफ अगस्तमा चाहिँ it's his birthday, so 28 अगस्तमा चाहिँ he's going to be one. So आज अलरेडी it's one, अब 1st अगस्त हो आज होइन। अन्त ओन्ली अब 27 डेज रिमेनिङ छ भनौँ न ऊ वान इयर कम्प्लिट हुनुको लागि। अनि त्यो वान इयर यति छिटो बित्यो क्या, अब यति छिटो। अब सोच्दाखेरि पनि कस्तो लाग्छ, he's no more infant, अब he's no more baby, अब हुन्छ नि, अब he's going to speak होइन, he's going to walk and like walk on his own होइन। अन्त अब उसलाई जतिको जरुरत मेरो पर्छ नि, अब लाइक पर्दै थियो नि, अब ऊ जन्मेकोदेखिको अहिलेसम्म, अब त्यत्तिको जरुरत चाहिँ उसलाई मेरो पर्दैन अब है। त्यस्तो सोचेर आउँदा कस्तो भएर आउँछ, उकुस मुकुस भएर आउँछ। Though I'm always there for him होइन, टिल my last breath होइन, म अब उसको लागि छु। उसको मिन्स अब जति नै ठुलो भए तापनि अहिले बुझ्दैछु, आमाहरूको लागि, आमा बाबाको लागि चाहिँ, प्यारेन्ट्सको लागि चाहिँ हामी नानीहरू जहिले पनि सानो नै लाग्छ भन्छ नि। सो त्यो चाहिँ हो रहेछ क्या। अब अस्ति भर्खर उसलाई मेरो आर्म्समा लिएको होइन, now he is अब स्ट्यान्डिङ अन his own, उसको आफै ऊ उभिन्छ होइन, उसले कतिवटा कुरोहरू आफै खान्छ होइन। अब he was like fully dependent on me when अब जब चाहिँ उसले ब्रेस्ट फिड गर्थ्यो, एक्सक्लुसिभली ब्रेस्ट फिड मात्रै गर्दै थियो, त्यति बेलासम्म चाहिँ he was fully dependent on me होइन। I have to do everything. And then अब आफ्टर 6 मन्थ्स होइन, कम्प्लिसन अफ 6 मन्थ्समा चाहिँ he started, अब we started giving him food होइन, सलिड स्टार्ट गऱ्यो। सो त्यहाँदेखिको नै मलाई कस्तो कस्तो फिल हुनु थाल्यो क्या। अब लाइक हुन्छ नि, अब मेरो अब अलिकति भए पनि रोलहरू, मेरो पार्टहरू उसको लाइफमा अलिकति मेरो कम हुँदै जान्छ भन्ने सोचेर मलाई कस्तो भएर आउँछ क्या अब। अन्त सोच्दाखेरि कस्तो लाग्थ्यो होइन, अब उसले he started solid होइन, सलिड स्टार्ट गरेपछि चाहिँ अब उसले अभियसली अब ऊ मेरो ब्रेस्ट मिल्कमाथि मात्रै निर्भर हुने अब होइन, अब चाहिँ उसले सलिड्स पनि खान्छ। एन्ड then अब दुइटै हुन्छ नि त, he is not only dependent on my breast milk भन्ने चाहिँ छैन नि त। सो त्यो सोच्दाखेरि कस्तो लागेर आउँथ्यो। एन्ड then त्यहाँबाट त्यस्तै भयो होइन, खाँदैछ, अब स्टार्टेड सलिड होइन, त्यहाँबाट त्यो त भयो। अब उसलाई मैले हमेसा क्यारी गरिरहनु पर्थ्यो, बट then अहिले he don't want to be on my lap, he just want to crawl, खालि उसलाई त्यो भुइँमा खेल्नु होइन। त्यसले गर्दाखेरि प्लिज तपाईँहरूले नसुन्नुहोस् क्या, त्यो काखे बानी लाग्छ अरे, हेन अरे, तेन अरे भन्छ नि क्या, काखे बानी लाग्छ है नबोकिरह है भन्छ नि। गड प्लिज बोक्नुहोस्, जति सक्नुहुन्छ बोक्नुहोस्। जन्मेको दिनको नि जब जुन दिनसम्म उसले तपाईँको काख छोड्दैन नि तबसम्म बोक्नुहोस्, इच्छा अनुसारले बोक्नुहोस् होइन, अरूको नसुन्नुहोस्। म त्यही भन्छु साँच्ची भनेको। अहिले नि उसले कति छिटो मेरो काख, अब काखबाट उसलाई अब अहिले त नि ऊ यस्तो भएको छ कि उसलाई जब बुबु चाहिन्छ नि तब मात्रै he comes to me क्या, त्यस्तो खालके भइसकेको छ अब। सो अब म के भन्नु चाहेको भन्दाखेरि चाहिँ सो टाइम चाहिँ यस्तो हुन्छ क्या, त्यसले गर्दा कसैको लागि नसोच्नुहोस्। थुप्रोले भन्थ्यो मलाई, दो मैले सुनिनँ, I didn't listen to anybody। साँच्ची भनेको मैले कुनै कुरोमा पनि कसैको सुनिनँ, जस्ट my opinion, मेरो पोइन्ट अफ भ्यू, मैले सोचेको मैले गरेको मात्रै गरेँ। मैले मेरो छोरालाई जति बोक्नु सकेँ बोकेँ मैले क्या। अब हुन्छ नि काखे बानी अरे, कुनै के अरे, हेन अरे, तेन अरे, सुत्दैन अरे, बेडमा मात्रै, यस्तो टाइम आउँछ सबैको, विथ the time सबै कुरो हुँदै जान्छ। त्यसले गर्दा न्यू मम्सहरूलाई स्पेसली म के भन्न चाहन्छु भने don't listen to others, please do whatever you want to do, do with your के भन्छ बेबी। सो अब यस्तो छिटो बितेर गयो होइन, अहिले ऊ नि अब भन्दैछु त काखमा बस्नु मन गर्दैन, he just want to crawl होइन, he just want to play। अब ऊ अहिले त ऊ बस्नु थालेको छ नि त अन his own होइन, उसले बस्छ, he stands होइन। अब फ्यु डेजमा he start walking होइन, उसले हिँड्नु थाल्छ, फ्यु डेजमा उसले बोल्नु थाल्छ होइन। अन्त त्यो दिनहरू सम्झिन्छु, मलाई कस्तो लाग्छ क्या। अब म अहिले उसलाई बोक्नु खोज्छु नि, मान्दैन गरेर होइन। अन्त बाई the way उसको क्राई, अब उसको रुवाईमा पनि चेन्जेस आएको छ क्या। लाइक सानो हुँदाखेरि he used to cry like उहाँ उहाँ सानो साउन्डले, एन्ड then उसको बिस्तारै बिस्तारै उसको त्यो के भन्छ रुवाई पनि चेन्ज हुँदै गयो। त्यो अब हुन्छ नि त्यो थर्र कामेको, त्यो सानो हुँदाखेरि कस्तो हुन्थ्यो, अब त्यो मेरो कानमा अझै गुन्जिरहेको छ क्या। अब मैले भन्दैछु नि, मेरो कानमा अझै गुन्जिरहेको छ, यसरी रुन्थ्यो भनेर, त्यो अर्कै खालके क्या अब हुन्छ नि उहाँ उहाँ गर्दै रुन्थ्यो होइन। एन्ड then अहिले ऊ अब यस्तो रुनु थालेको छ, गर्दै रुन्छ अहिले हो। अन्त हेर्नुहोस् त कस्तो चेन्ज भएको छ उसको हँसाइ त्यो होइन। सानोमा ऊ अब अर्कै खालके हाँस्थ्यो कि, he used to just give a smile, सानोबाट गरेर हाँस्थ्यो। अहिले उसको साउन्ड निस्किन्छ, यस्तो भइसकेको छ। सो त्यही हो, very special month for me क्या अब मेरो लाइफमा। अन्त मेरो हस्बेन्ड है, दो अप्स एन्ड डाउन्सहरू आउँछ दुईजनाको रिलेसनमा होइन, एभ्री टाइम, बट है बिङ अनेस्ट होइन, आजको दिनमा I'm sharing this with you guys होइन, every time it's me who used to like हुन्छ नि दादालाई अब किचिङ किचिङ गरिरहनु, he is never doing that होइन। अन्तखेरि भर सब भनौँ भने हाम्रो फाइट स्टार्ट हुन्छ just because of me. He gives me the reason to start that fight, but then अब त्यस्तो त्यो उयो हुँदैन। बट मलाई चाहिँ त्यो कुटुक्क भित्रै पसेर मलाई चाहिँ त्यो उयो गर्नु छ क्या। Obviously he gives me a reason to अब हुन्छ नि, अब रिसाउनुको लागि होइन, खुसी हुनुको लागि, सबैको लागि चाहिँ उसले दिन्छ नि त मलाई रिजन होइन। It's not just अब त्यो हुन्छ नि, मान्छे त्यसै बिचमा रिसाउनु, कसैसँग हाउडेमा किन रिसाउनु होइन, त्यस्तो त हुँदैन नि त। दिन्छ, तर पनि अब क्या हुन्छ नि, दादा चाहिँ अब आफ्नो गल्तीलाई एक्सेप्ट गरिहाल्छ। अन्त मोर अफ अब के हुन्छ नि, ऊ चाहिँ एकदमै क्वाइट पर्सन छ क्या। He never argues, उसले आर्ग्युहरू गरिरहँदैन। ऊ चुप्प लागेर बसेरै अब उसले जित्छ होइन। अब चुप्प लागेर बस्नेहरू पनि कस्तो हुन्छ, प्लिज सोचिहाल्नु तपाईँहरू होइन। बट स्टिल होइन, ऊ चाहिँ यस्तो खालको छ कि he don't show off क्या, उसले मलाई कति माया गर्छ भनेर दादाले मलाई देखाउनु हुँदैन। But then I know he loves me a lot होइन। अब उसको लाइफमा होइन म सबैभन्दा इम्पोर्टेन्ट छु भन्ने मलाई फिल हुन्छ होइन, थाहा पनि छ हो। अन्तखेरि त्यही त, अब यस्तो माया गर्ने हस्बेन्ड पाएँ मैले होइन, इन the same month अगस्तमा होइन। अन्त वाइ किन चाहिँ यो मन्थ चाहिँ मेरो लागि स्पेसल नहोस् त? So special, very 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 special. अब यस्तो खुसी लाग्दैछ मलाई बोल्दाखेरि होइन, हाम्रो रिलेसनको बारेमा बोल्दाखेरि चाहिँ कस्तो ब्लसिङ्स आउँदैछ होइन। Just want to say thank you for everything, thank you for tolerating me होइन, thank you अब सबै कुरोको लागि। यस्तो हो, ऊ एउटा हस्बेन्ड मात्रै हुँदाखेरि त अब राम्रो थियो, राम्रो थियो होइन। Now he becomes father होइन, फादरहुड पनि यस्तो मजाले निभाउनु भएको छ। He is there to support in each and everything. Nappy change गर्नुदेखिको लिएर बेलुका बेलुका सँगै उठ्नुदेखिको लिएर उसको नानीको दबाईदेखिको लिएर नानी बिमारी हुँदादेखिको लिएर होइन, अब नानीलाई के कुराकोदेखिको लिएर सबै कुरोमा he is there क्या। सबै मान्छेले अब कतिजनाको त्यस्तो भाग्यमा हुँदैन कि लाइक बुढा छ र पनि नगर्ने हुन्छ होइन। यता नानी र बुढी रुइरहेको, नानी रुइरहेको, बुढीले फकाइरहेको, बुढा ख्वाप सुतिरहेको, त्यस्तोहरू I have seen होइन, देखेको छु मैले। बट then बिमार भइरहेको, नानी क्याङ क्याङ गरिरहेको, अझै उल्टा क्या किन रुवाइरहेको नानीलाई, त्यस्तोहरू I have heard अन्त I have seen त्यो सिचुएसन्सहरू पनि। But then I feel so lucky to अब हुन्छ नि टु बी his wife होइन, to found a partner like him होइन। दादाले चाहिँ हमेसा मलाई सपोर्ट गरेको हुन्छ। बरु sometimes I get irritated because 24/7 त I'm with him नि त। समटाइम्स त दादाले ग्याप पाउँछ because म यता घरमा आएर बसेको हुन्छु, कोही बेला के हुन्छ दादाको ड्युटीले गर्दाखेरि he gets अब लाइक टाइम पाउँछ नि त आफ्नो लागि होइन, इन बिट्विन। बट then म त अब after giving a birth from then onwards होइन, मेरो लाइफमा चाहिँ he is always मेरो baby. It's not I am complaining कि म यस्तो थियो, मलाई यो मन पर्दैन, it's not that. Just मैले भनेको कि अब म चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ sometimes I get irritated होइन। बट then अब हुन्छ नि, दादा चाहिँ he never gets irritated also होइन। अब यस्तो केही भएर फकाउनुहरू छ भने पनि दादाले भुलाउनुहुन्छ होइन। नानी बेसी रुयो भने बाहिरतिर लगेर यसो गर्नुहरू अब हुन्छ नि, अब सानो सानो थिङ म्याटर्स नि त हाम्रो लागि त होइन। So he does all that क्या। त्यसले गर्दा I'm so much thankful गडप्रति पनि होइन, because without गडको ग्रेस, गडको ब्लेसिङ्स बिना ऊ मेरो लाइफमा आउँदैन थियो, म उसको लाइफमा हुँदिनँ थियो होइन। मेरोमा छ कतिवटा कमियाहरू होइन, कतिवटा खामियाहरू के के भन्छ नि त्यस्तो छ। बट प्लिज रिमेम्बर, मेरो पनि तपाईँ, मेरो लागि पनि तपाईँ नै एभ्रिथिङ हो होइन। सायदै अब क्या मुखले म के केहरू भनेँ अरे होइन, तर पनि म क्या छुट्याउनु सक्दिनँ मेरो आमा, मेरो बाबा, मेरो भाइ, मेरो नानी, मेरो बुढामा कसैलाई पनि छुट्याउनु सक्दिनँ। म कसलाई माया गर्छु भन्यो भने म छुट्याउनु सक्दिनँ। प्लिज मलाई त्यो क्वेसनहरू नगर्नु पनि होइन। अन्त त्यस्तो छ। अब त्यहाँदेखिको when I was in Kuwait होइन, अब सानोबडे कुरा अब इन्सिडेन्ट भनिदिइहाल्छु। When I was in Kuwait, कुवेतमा हुँदाखेरि त झन् नि मलाई नि आमा बाबा घरको भन्दाखेरि पनि बेसी चाहिँ मलाई मेरो बुढाको याद आउँथ्यो क्या। अब आमाको लागि त बाबा छ, बाबाको लागि आमा छ होइन, अब यस्तो भन्ने हुन्थ्यो। तर मेरो बुढा मुनि अब है यत्रो सालसँगै बसेको, अन्त how is his spending his अब क्या डेजहरू कसरी बित्दै होला। अल्दो अब दिनभरि उसको साथीहरूसँग हुन्छ होइन, तर बेलुका भएपछि त अभियसली बुढाबुढी अब एउटा हुन्छ नि त होइन, बेलुकाको टाइम स्पेन्ड गर्छौँ हामी होइन। अब बेलुकाको उयसहरू हुन्छ नि त,